नमस्कार साथीहरू, Baburamsoti च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी Koteshwor काठमाडौँको परिसरमा छौँ। हामीहरू कोटेश्वरबाट सुरु गरी बल्खुसम्म यहाँ अहिले बनिरहेका पैदल यात्री आकाशे पुलहरूको update दिनेछौँ। साथीहरूलाई थाहै छ, Koteswor Kalanki road expansion चीनले एक वर्ष अघि नै सम्पन्न गरेको थियो। पहिला 2 लेनको बाटोलाई 8 लेनमा विस्तार गरिएको हो र so क्रममा चीनले जम्मा 3वटा मात्रै आकाशे पुलहरू बनाएको थियो। चीनले Koteshwor, ग्वार्को र बागडोलमा मात्रै पुलहरू बनायो, अर्थात् आफ्नो सम्झौता अनुरूप काम गर्यो र हिँड्यो। तर पछि Nepal सरकारद्वारा पुलहरू कम भएको भन्दै थप आकाशे पुलहरू बनाउने प्रस्ताव आयो। प्रस्ताव अनुरूप Balkumari, सातदोबाटो चोक, नक्खु उँधो बाटो र बल्खुमा नयाँ पुलहरू बनाउने भयो र हाल यी सबै निर्माणाधीन छन्। साथीहरू, केही पुलहरू अब सम्पन्न हुने देखिन्छन् भने केहीमा प्रगति न्यून नै छ। यसरी 8 lane बाटोमा गाडी तथा सवारीको गति उच्च हुने भएकाले पैदल यात्रीलाई बाटो काट्न जोखिम छ। आशा छ यस जोखिमतालाई अनुभूति गरी सरकारले तदारुकताका साथ कामलाई तीव्रता दिनेछ। आशा छ अब बर्खा आउनु अघि नै सबै आकाशे पुलहरूको निर्माण सम्पन्न हुनेछन्। साथीहरू, हामी पैदल यात्री आकाशे पुलहरूको पनि नयाँ भिडियोहरू बनाउँदछौँ। हामी कोटेश्वर कलङ्की खण्ड लगायत अहिले निर्माणाधीन नयाँ Baneshwar र माइतीघरका पुलहरू पनि हामी video update गर्दछौँ समय समयमा। तसर्थ आजै Baburamsoti च्यानललाई subscribe गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला भन्दै आजका लागि भने हामी Baburamsoti च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय Nepal.